व्यवसायी सङ्घ उदयपुरका पूर्व अध्यक्ष हुनुहुन्छ भीम राई। उहाँलाई चाहिँ यो मुलुकी दैनिक पत्रिका चाहिँ अहिले 16 वर्ष पुगी 17 वर्ष लागेको छ। यस अवसरमा चाहिँ मुलुकी दैनिक यो कलर रङ्गिन पनि यो बोर्डसिट साइडमा पनि प्रकाशन भएको छ। यसमा चाहिँ यहाँको धारणा, यहाँको प्रतिक्रिया, सुझाव चाहिँ के छ त? मुलुकी दैनिकले अहिलेसम्म कस्तो कस्तो समाचार प्रकाशन गरे, आगामी दिनमा कस्तो कस्तो प्रकाशन गर्न सकिन्छ र यो पत्रिकालाई निरन्तर रङ्गिन उदयपुर जिल्लाको उदयपुरवासीलाई पढाउनलाई के गर्नुपर्छ, कसरी टिकाउन सकिन्छ?
बुद्धि भाइ धन्यवाद। यो मुलुकी दैनिक चाहिँ अब कलरमा अहिले राम्रो स्तरीय निक्लिएको छ र स्थानीय समाचारहरू आइरहेको छ। अहिले वास्तवमा स्थानीय उहरूलाई चाहिँ समेटिएर खबरहरू स्थानीय लोकल पत्रिकामा जे आउनुपर्ने उदयपुर जिल्लाको मात्र समाचारहरू आइरहेका छन्। वास्तवमा यो लोकल पत्रिकामा आउनुपर्ने यसको मेटेरियलहरू भनेको चाहिँ वास्तवमा लोकल र जिल्लाभरिको चाहिँ हुनुपर्ने वास्तवमा यो आइरहेको छ र एकदम राम्रो स्तरीय छ। अहिले अब कलरमा पनि निक्लिएको छ, तर यो निरन्तरता हुनु पर्यो। आज भोलि निकालेर होइन कि पछिसम्म पनि यो चाहिँ आउनु पर्यो। अब यो 16 वर्ष लागेर 17 वर्ष पुगेकोमा चाहिँ यो त्यही त 16 वर्ष पुगेर 17 वर्ष लागेकोमा चाहिँ यस मुलुकी पत्रिकालाई आउने दिनहरूमा पनि यस्तै कलर र स्तरीय निक्लोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र पत्रिकाको उत्तर उत्तर प्रगति होस्, यही मेरो कामना छ। बुद्धि भाइ, यो पत्रिका चाहिँ निरन्तरता निक्लोस्। ल, धन्यवाद।
धन्यवाद।